नमस्ते। पूँजीवाद यो शब्द हामी जताततै सुन्छौं, हैन त? तर नेपालको सन्दर्भमा यसको वास्तविक अर्थ के हो? आउनुहोस्, आज हामी पूँजीवाद र बजार अर्थशास्त्रलाई हाम्रो आफ्नै नेपाली दृष्टिकोणबाट खेलाएर हेरौं।
कुनै पनि देश समृद्ध कसरी बन्छ? यो प्रश्न सुन्दा जति सरल छ, त्यति नै गहिरो पनि छ। र यसको जवाफ धेरै हदसम्म त्यो देशले कस्तो आर्थिक प्रणाली अपनाएको छ भन्ने कुरामा लुकेको हुन्छ।
त्यसो भए सुरु गरौं सबैभन्दा चर्चित आर्थिक प्रणाली पूँजीवादबाट। आखिर यो पूँजीवाद भनेको के हो त? ल, सरल शब्दमा बुझौं है। पूँजीवाद एउटा यस्तो आर्थिक प्रणाली हो जहाँ निजी व्यक्ति वा कम्पनीहरूले सम्पत्ति र उत्पादनका साधनहरूमा स्वामित्व राख्छन् अनि बजारमा कुनै पनि सामान वा सेवाको मूल्य माग र आपूर्तिले नै स्वतन्त्र रूपमा निर्धारण गर्छ।
हरेक प्रणालीको एउटा जग हुन्छ, हैन त? हो, पूँजीवाद पनि यस्तै केही मुख्य स्तम्भहरूमा टिकेको छ। पहिलो हो निजी सम्पत्तिको अधिकार। त्यसपछि आउँछ नाफा कमाउने चाहना र बजारमा हुने प्रतिस्पर्धा। यसले नै उपभोक्तालाई छुनोतको स्वतन्त्रता दिन्छ। र आदर्श रूपमा भन्नुपर्दा यो सबै प्रक्रियामा सरकारको भूमिका निकै सीमित हुन्छ।
तर के सबै पूँजीवाद एउटै किसिमको हुन्छ त? अहँ, त्यस्तो होइन। पूँजीवाद कुनै एउटा कठोर प्रणाली होइन। यो त विभिन्न स्वरूपमा पाइन्छ, जसलाई हामी एउटा स्पेक्ट्रममा राखेर हेर्न सक्छौं। यो स्पेक्ट्रमको एक छेउमा छ स्वतन्त्र बजार पूँजीवाद, जहाँ सरकारी हस्तक्षेप लगभग शून्य हुन्छ। अनि अर्को छेउमा छ मिश्रित अर्थव्यवस्था, जहाँ बजारले मुख्य भूमिका खेले पनि सरकारले बजारका कमजोरीहरू सुधार्न, सार्वजनिक सेवा दिन र सामाजिक कल्याणका लागि हस्तक्षेप गर्छ।
अब वास्तविकतामा हेर्ने हो भने पूर्ण रूपमा स्वतन्त्र बजार वा पूर्ण रूपमा योजनाबद्ध अर्थव्यवस्था भेट्टाउने मुस्किल पर्छ। आज विश्वका लगभग सबै प्रमुख अर्थतन्त्रहरू, चाहे त्यो अमेरिका होस् वा जापान, यही मिश्रित मोडलमा चलिरहेका छन्।
ल, अब यति विश्वव्यापी सिद्धान्तहरू बुझिसकेपछि यी कुराहरूलाई हाम्रो आफ्नै नेपाली सन्दर्भमा राखेर हेरौँ न त।
नेपालको अर्थव्यवस्था सिद्धान्त र व्यवहारको एउटा साँच्चै अनौठो मिश्रण हो। यहाँ विश्वव्यापी आर्थिक मोडेलहरू हाम्रो स्थानीय वास्तविकतासँग ठोक्किन आइपुग्छन्।
यसलाई नेपाली विरोधाभास पनि भन्न सकिन्छ। हेर्नुहोस् न, एकातिर हाम्रो संविधानले देशलाई समाजवाद उन्मुख बनाउने लक्ष्य राखेको छ, तर व्यवहारमा हामी एक मिश्रित अर्थव्यवस्थामा चलिरहेका छौं। हाम्रो अर्थतन्त्रको मुख्य इन्जिन विदेशबाट आउने विप्रेषण अर्थात् रेमिटेन्सेस हो र अर्कोतिर यार दोस्तोंका पूँजीवाद र कार्टेलिङ, जसले निष्पक्ष प्रतिस्पर्धालाई नै रोकिदिन्छ। यो हाम्रो एउटा ठूलो चुनौती बनेको छ।
अब यो विप्रेषण कति महत्त्वपूर्ण छ भन्ने कुरा यो एउटा अङ्कले नै छर्लङ्ग पार्छ। लगभग 25%। सोच्नुहोस् त, नेपालको कुल गार्हस्थ्य उत्पादन अर्थात् जीडीपीको झन्डै एक चौथाइ हिस्सा विप्रेषणले धानेको छ। यो हाम्रो आर्थिक स्थायित्वको एक अत्यन्तै महत्त्वपूर्ण आधार हो।
यही विरोधाभासले गर्दा नेपालको राजनीतिमा एउटा निरन्तर बहस चलिरहन्छ। के नेपालले थप पूँजीवादी सुधारहरू जस्तै कि स्वतन्त्र बजार र विदेशी लगानीलाई अँगाल्ने वा समाजवादी सुरक्षाहरू जस्तै भूमि सुधार र सार्वजनिक सेवाहरूलाई नै बलियो बनाउने?
अब यति धेरै कुरा गरिसकेपछि यसको सार के हो त? आउनुहोस्, हामीले बुझ्नुपर्ने तीन मुख्य कुराहरूलाई फेरि एकपटक हेरौँ।
त्यसो भए बुझ्नुपर्ने मुख्य कुराहरू के के हुन् भने, पहिलो, पूँजीवाद निजी स्वामित्व र प्रतिस्पर्धाको प्रणाली हो, तर यो पनि स्वतन्त्र बजारदेखि मिश्रित अर्थव्यवस्थासम्मको स्पेक्ट्रममा पाइन्छ। दोस्रो, नेपाल लगायत विश्वका धेरैजसो राष्ट्रहरूले मिश्रित अर्थव्यवस्था अपनाएका छन्, जहाँ बजारको स्वतन्त्रता र सरकारी नियमन सँगसँगै जान्छ। र तेस्रो अनि सायद सबैभन्दा महत्त्वपूर्ण, हाम्रो नेपालको अर्थव्यवस्था यसको समाजवाद उन्मुख संविधान, विप्रेषणमाथिको भारी निर्भरता र यार दोस्तोका पूँजीवादको चुनौतीले गर्दा एकदमै अद्वितीय छ।
र अन्तमा म एउटा सोच्नै पर्ने प्रश्न यहाँ छोडेर जान चाहन्छु। यी सबै कुरालाई ध्यानमा राख्दा नेपालको भविष्यको लागि सबैभन्दा उत्तम आर्थिक बाटो कुन होला त? यसमा विचार गर्नुहोला।